होइन, 4 बजिसकेको थियो। 4 बजिसकेपछि हामी गाडी साडी ओरेर त दमनमा गइयो। दमनमा गइसकेपछि हतियार चाहिँ थुप्रो हतियार गएर रहेछ क्या। तपाईँको 55 थान त एलएमजी गएर रहेछ त, 55 थान होइन, 55 थान एलएमजी, 3 थान चाहिँ तपाईँको एउटा त बेस प्लेयर छुट्टो छ, 3 थान चाहिँ तपाईँको 81 होइन, क्विन्स मोटार त्यस्तै।
ओहो, 55 थान।
अब एसएलआर त तपाईँ सयौँका हिसाबले गयो होइन। त्यो हतियार भस्मे त
पछिसम्म लड्ने लडाइँको हतियार पनि कब्जा भयो सबै।
हतियार त धेरै हतियार यहीँ राखेको रहेछ त आर्मीले होइन। त्यो भइसकेपछि त्यो कब्जा भयो होइन। त्यो भइसकेपछि हामी चाहिँ अब त्यहाँ गइयो। त्यहाँ गइसकेपछि समीक्षा भयो, अब लडाइँ पहिलो लडाइँ जित्यो भन्ने भयो होइन, उत्साहित भयो, हो हामी जित्यो, आर्मीलाई पनि जित्यो होइन।
उत्साहित हुनुभयो होला होइन, हौसला बढ्यो।
अब हाम्रो सोचै अर्को थियो नि त, अब यो देशै कब्जा गर्नुपर्छ होइन, त्यो थियो नि त। त्यो पहिलो लडाइँ यो सक्सेस भयो। अब पहिलो लडाइँ चाहिँ भनौँ न हामी घाइतेमा हामी 6-8 जना साथीहरू मर्नुभयो यहाँ होइन। त्यति बेला 8जना साथी बिजोग सपना भन्ने चाहिँ यहाँ एउटै यहीँ शहीद हुनुभयो होइन।
ए सँगै
8 जना हो र?
8जना हो, बिजोग सपना भन्ने 2जना शहीद भएको, अनि एउटा श्रीमान श्रीमती दिदी चाहिँ खोला गाउँकी हुन्, त्यो ऊ चाहिँ माथि चाहिँ जाङ उहाँको त्यो चार गाउँको भन्नेमा पर्नुहुन्छ, चार गाउँको हो ऊ।
ए श्रीमान श्रीमती होइन?
3 दिन गरेर 4जना 8जना बित्नु भयो यहाँ होइन, शहीद हुनुभयो।
हजुर हजुर।
त्यही भएर यहाँको लडाइँ पहिलो लडाइँ चाहिँ मेरो त्यहाँ एकदम शानदार ढङ्गबाट चाहिँ सफल भएको यथार्थ कुरा चाहिँ यही हो होइन।
जे होस् प्रहरीलाई पनि जित्यो, आर्मीलाई पनि जित्यो, तपाईँको मनमा पनि उत्साह उद्वेलना पैदा भयो।
आर्मीमा जित्यो होइन, उत्साह त अब त्यसपछि चाहिँ त्यो भइसकेपछि अब भनौँ न म फेरि त्यहाँबाट लगतै फेरि अर्को कमान्डर भइगयो हेर्नुहोस्, त्यहाँबाट गइसकेपछि होइन होइन, लडाइँ
लडाइँ लडाइँ जस्तो
त्यहाँ तल तपाईँको निपुणता पनि देखियो होइन?
अर्को होइन होइन देखियो होइन, त्यहाँ अर्को कमान्डर भइयो। त्यसपछि अब त्यहाँ त अब जित्ने त जित्यो होइन। ऊ त राज्य सत्ताको कुरा थियो, राज्यले पनि मार्न पहिलो शक्ति थियो उसको पनि होइन, पुरै परिचालन गर्यो हेर्नुहोस् तपाईँको।
हजुर हजुर।
त्यसपछि त हामी त कहाँ गएर बच्ने त, बच्ने त स्थिति छैन।
एकदम।
हेलिकप्टर त्यस्तै ल्याएको छ हेर्नुहोस् होइन, ल्याउन बित्तिकै देख्ने बित्तिकै डङ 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 पार्छ, हानिहाल्छ होइन, बम खसाइहाल्छ होइन।
तपाईँहरू हिँडिरहनु भएको छ कि लुक्नु भएको छ त?
हामी उही दिन त पुगिसक्यौँ नि, बिहान गाडीमा सबै दबन झारियो, दबन झारिसक्यो, हतियार सतियार बुझाइसकेपछि मात्रै चाहिँ उसले हतियार त हामीले बाँडिसक्यौँ, केही हतियार पूर्व लग्यो, केही हतियार पश्चिम लग्यो, अब त्यो बाँड्यो, आधी हतियार हामीले यहाँ राख्यौँ, सब कुराहरू चाहिँ बाँड भइसक्यो, बाँडफाँड भइसक्यो होइन।
हजुर हजुर।
बाँडफाँड भइसकेपछि हामी चाहिँ
अब तपाईँले माथिबाट डङ डङ हानिरहेछ, त्यो कुरा भनिदिनुहोस्।
त्यो हानिराखेको छ, हानिसकेर रात पऱ्यो, रात परिसकेपछि हेलिकप्टर फर्क्यो। हेलिकप्टर फर्किसकेपछि हामी चाहिँ त्यहाँबाट गइसकेपछि हाम्रो टोली फेरि हतियार गोली कट्टाहरू चाहिँ बोकेर चाहिँ हामी फेरि यता उहाँ गयो हेर्नु टिला भन्ने ठाउँमा। टिला गयो, केही टोली चाहिँ हामी टिला गयौँ। हाम्रो टोली फेरि एउटा टोली हान्डिङ गयो हेर्नुहोस्, हान्डिङ साइडमा माथि उक्लेर हान्डिङ ठाएको अलि यतापट्टि कोर्चाबाङ भनेर चाहिँ ओल्लोपट्टि यता गहिरो छ नि अलि वरेर के भन्छ अरे वरेर अलि एउटा अहिले होटल फोटल होटल छ घापा
घापा कोर्चाबाङ।
मिनाई मिनाई।
मिनै हो, त्यो साइडतिर गइयो हेर्नुहोस्। त्यहाँ गइयो, अब 2-4 दिन त्यतै बस्यो। अब साथीहरू पनि कतिपय हसात भए, केही मान्छे पनि भागे फेरि माओवादी पनि होइन।
किनभने लडाइँ ठुलो भयो नि त।
लडाइँ भयो, मान्छे केही भाग्ने हताश पनि भयो होइन, भाग्ने कुरा भयो। त्यो लडाइँ अब त्यहाँको लडाइँ सिद्धियो, त्यहाँको लडाइँ सिद्धिसकेपछि मान्छेलाई मनोबल हिसाबले पनि हतियार त त्यही प्रकारको छ हामीसित पनि होइन। त्यसपछि लगतै हाम्रो के भयो भने योजना के भन्यो भने एउटा टोलीले रातामाटा हान्ने, एउटा टोलीले कपुरकोट हान्ने,
दुई ठाउँ हान्ने भन्ने भयो।
दुई ठाउँमा हान्ने।
दुई ठाउँ हान्ने भन्ने भयो। अब हामीले चाहिँ ठाउँ ठाउँमा बजार्दै लग्नुपर्छ भन्ने भयो क्या। ठाउँ ठाउँ अब हामी त पनि मात्थ्यौँ नि त अलि त होइन।
त्यत्रो हतियार कब्जा भएको छ।
जितमा नमात्तिनु हारमा नआत्तिनु भन्ने आएको छ नि माओले होइन।
नातिनु।
माओले भनेको कुरो हामीले केही प्रयोग गरेर त अहिले हामी धेरै गइसकेका हुन्थ्यौँ फेरि हामीले सबै खाइसक्यौँ, त्यो पछि गरौँला, त्यहाँ पछि जाउँला होइन।
तर मातिनु भयो। हजुर।
त्यो हारमा नमात्तिनु जितमा नआत्तिनु भन्ने थियो। हामी के भयो भने हामी चाहिँ हारमा नआत्तिनु भन्ने थियो, हामी मात्थ्यौँ हेर्नुहोस्। हामीले एउटै ठाउँ हाने भए जित्थ्यौँ नि त।
हजुर हजुर। दुई ठाउँमा विकेन्द्रित भएर हामी हान्न सक्छौँ भन्ने मनोबल भयो।
विकेन्द्रित भएर के भयो भन्नुहुन्छ भने
तपाईँ कुन ठाउँमा पर्नुभयो लडाइँ अब?
हामी योजना बनाउने भयो हेर्नु। योजना बनाउने भइसकेपछि हाम्रो टोलीले कपुरकोट हान्ने भन्ने भयो। त्यहाँ टोली को आयो भने हाम्रो चाहिँ हाम्रो वानसरी ऊ हो त्यो वर्षमानको कमानमा राजेश, त्यसपछि महानहरू, यतापट्टि त्यो टोली चाहिँ कपुरकोट जाने भन्ने कुरा भयो।
हजुर हजुर।
अर्को टोली चाहिँ उता रातामाटा जाने भन्ने भयो। योजना सेजना सबै बनाएर चाहिँ तपाईँको चाहिँ हामी यहाँ वहाँबाट चाहिँ यता यो यहाँको यो कपुरकोटदेखि यताको यो घर यो बुढा गाउँ, बुढा गाउँदेखि यतापट्टि अरू के गर्बा, गर्बा भन्ने ठाउँमा हामी सेल्टर लगेर त्यहाँ बस्यो हेर्नुहोस् है।
हजुर हजुर। हजुर हजुर।
सेल्टर लगेर त्यहाँ बस्यो। त्यहाँ बसिसकेपछि हाम्रो चाहिँ अब साँझ अब बस्यो। अन्त कोचिङ त हाम्रो उतै भइसक्यो, माथि भयो। माथिबाट हामी उतै उतै हुँदै त्यहाँबाट हामी उतापट्टि यता कोइला हुँदै हामी त्यता आइयो। अब कोचिङ त्यहाँ भयो, त्यहाँ भइसकेपछि अब कोचिङ सोचिङ पनि खासै राम्रोसँग भएन।
हजुर हजुर।
ए घचाकुचुक पारिहालिन्छ नि, अब जित्दै आइएको छ, के छ र,
हामी हारेका छैनौँ।
हारेका छैनौँ भन्ने भयो।
अब कतिखेर आक्रमण गर्नुभयो? राति कति बजी आक्रमण गर्नुभयो?
त्यसपछि तपाईँको हाम्रो त्यहाँ आक्रमण लगभग त्यहाँ बाटबाटै राम्रोसँग गएको भए त खास अब हामीले एकदम मजाले चाहिँ जित्तिने रहेछ लडाइँ हेर्नु तपाईँको। हाम्रो टोलीलाई फसाइदियो क्या साथीहरूले।
हजुर हजुर।
बजारमा गएर आर्मी आएन बस्छ भन्ने भयो। हामी माथिबाट बाटबाटै गएन, बजारबाट माथि गयो भए हामी चाहिँ अब त्यो कपुरकोट कब्जा हुन्थ्यो होइन।
हजुर हजुर।
हामीलाई कहाँबाट झार्यो भने माथि चाहिँ त्यो माथि यो खाली भन्ने ठाउँ छ नि, थाहा पाउनुहुन्छ भन्ने सल्यानको खाली भन्ने ठाउँबाट तल चाहिँ यो के पानी भन्छ पर मूल पानी, मूल पानी झरेर तलबाट त्यहाँ माथि उर्लिने भने त सम्भवै रहन्छ हेर्नुहोस् त्यहाँ।
थाहा भएन। हजुर हजुर। निकै टाढा अग्लो।
निकै टाढा अग्लो अप्ठ्यारो पनि त्यत्तिकै रहेछ। त्यो भइसकेपछि महान दाइहरूको ग्रुप यता फालाबाङ भन्ने सल्यानको फालाबाङतिर बसिरहेको थियो र फालाबाङबाट आएर चाहिँ पहिले चाहिँ 9 बजीतिर हमला गरिसक्यो। यतापट्टिबाट जाने टोली गए पुगेन,
त्यो टोलीमा तपाईँ हुनुहुन्छ?
म छु, हाम्रो टोली गइ पुगेन। हाम्रो टोली गइ नपुग्दै उनीहरूले हमला गरिसकेपछि त एक साइडबाट मात्रै हमला छ।
अनि उसले त मोर्चा कसियो अर्को साइडबाट।
उसले मोर्चा कसिसक्यो, मोर्चा गएर भने पछाडिबाट गएर हानिहाल्यो नि तपाईँको। लडाइँ त भीषण भयो, 1 घन्टा जति लडाइँ त भीषण लड्यो नि साथीहरू। एउटा कम्पनी मात्रै छ, एउटा कम्पनीको साथीहरू, हामी दुईवटा कम्पनी थियो फेरि एकदम फोर्स राम्रो थियो फेरि त्यहाँ, राम्रो राम्रो फोर्स। हाम्रो एउटा कम्पनी पुरै छुटिसक्यो तलै।
तपाईँ लडाइँमा पुग्नु भएन तपाईँहरू?
लडाइँमा कहाँ पुग्ने, पुग्दै पुगेको भए त हामी छोड्दैन थियौँ नि, त्यहाँ जित्तिन्थ्यो क्या लडाइँ त्यो। तल गएर तपाईँको चाहिँ त्यो लडाइँ त उहाँ त्यसपछि चाहिँ पुरा साथीहरू चाहिँ अब घाइते भए। त्यो निर्माण भन्ने साथी भने नि मैले, उहाँको पनि ती शहीद हुनुभयो होइन। त्यही भएर त्यो लडाइँबाट चाहिँ हामी चाहिँ वारीबाट फायर त हान्यो, साथीहरूले थाहा पाउनु भएन। त्यति बेलाको चाहिँ अब सेट सेट अब यताउता ल तपाईँहरू फर्किनु, फोन यताउता भएको भए हामी आउन सकेनौँ, तपाईँहरू फर्किनुहोस् भन्ने कुरा पनि हुन्थ्यो होइन, त्यो पनि भएन होइन।
हजुर हजुर। 9 बजी आक्रमण गर्ने समय थियो होला।
9 बजे अब समय थियो, 9 बजे त हाम्रो 12-1 बजिसक्यो नि, तल जाने सम्भावनै छैन क्या। माथिबाट कहाँबाट गिर्नेट खस्यो र त्यहाँ गिर्नेट पड्क्यो भने को ती उ भयो, त्यो को मान्छे लोट्यो ती घाइते भयो भने तीबाट अर्को साथी लोटेर चाहिँ ती मान्छे बोक्नले हैरान होइन। त्यही भएर चाहिँ बिजोग भएर यो टोली फर्कियो पुगेन, टोली नपुग्ने भयो त्यो ऊ टोलीलाई छेदविच्छेद बनाइदियो आर्मीले होइन। छेद बनायो भने चाहिँ यताबाट कताबाट तलबाट मान्छे गई खाली गइकन खाली होइन, यहाँबाट यो टोली आउन सकेन, रिटिट फर्किनुहोस् होइन भनिसकेपछि त्यहाँबाट फर्किनु भयो।
उहाँहरू फर्किनु भयो।
उहाँहरू फर्किसकेपछि
त्यो लडाइँ चाहिँ यसरी हारिएको रहेछ है।
यसरी हामी चाहिँ तपाईँको चाहिँ हामी गएनौँ त्यहाँ, हामी गएको भए लडाइँ जित्तिन्थ्यो।
आज सुनाउनु भयो तपाईँले।
हामी नगइसकेपछि हाम्रो ग्रुप चाहिँ जान नसकेपछि त्यो ग्रुपलाई धेरै क्षति पुर्यायो। त्यति बेला मान्छे पनि थुप्रै मर्नु भयो, कति 8, 15-20 जना त लगभग लगभग भयो होला क्षति हेर्नु है। त्यो भइसकेपछि हामीले चाहिँ त्यहाँ त्यति त्यहाँ क्षति बेहोर्न पऱ्यो र हतियार पनि त्यहाँ छुट्यो हेर्नुहोस् है, हतियार पनि थुप्रै छुट्यो होइन।
तपाईँहरूसँग भएको हतियार पनि छुट्यो होइन?
त्यहाँबाट रिट्रिट हुने काम भयो। रिट्रिट भइसकेर चाहिँ हामी त्यहाँ सबै टोली, हामी त त्यहाँ गने गने रिट्रिट के हुने थियो र, हामी त्यो त तल सल्यानको त्यो खोल खोलै हुँदै गएर फालाबाङ गइयो, उहाँहरू पनि फालाबाङ आउनुभयो। त्यसपछि दाङको माथि चाहिँ डाँडामा गएर चाहिँ अब छलफल, पश्चिम दाङको माथि डाँडामा गएर छलफल गर्ने कार्यक्रम रह्यो।